कतिपयले चाहिँ के कस्तो हुँदो रहेछ भन्दाखेरि अब एउटा लामा चाहिँ घरभित्र अथवा गुम्बाभित्र उहाँले धर्मदेशना दिइरहनु भएको छ हैन, दिइरहनु भएको छ, ल मानव दिइरहनु भएको छ, धर्मदेशना उहाँले दिइरहनु भएको छ र हामी बाहिर छौँ, गुम्बाको बाहिर छौँ, बाहिर हामी धर्मदेशना सुनिरहेको छौँ र धर्मदेशना सुनिरहने क्रममा धर्मदेशना अब सुनेर सक्यो, सकेर तर हामीले गुरु दर्शन हामीले पाएन भने गुरु दर्शन भन्ने बित्तिकै अब हामीले के सोच्छ भन्दाखेरि गुरु अगाडि बसेको ठाउँमा हामीले ढोग्यो भने चाहिँ गुरु दर्शन भन्ने सोचेको हुन्छ। तर वास्तविकमा त्यो गुरुलाई अगाडि गएर ढोक्दाखेरि त्यसलाई गुरु दर्शन भनिन्छ भन्दाखेरि त्यतिले मात्रै गुरु दर्शन गरेको भनेर बुझ्न सकिँदैन। आज म तपाईँहरूलाई त्यसको बारेमा बताउनेछु। गुरु दर्शन भनेकोले गुरु दर्शन भनेको चाहिँ कस्तोले भनिन्छ भनेर त्यसको बारेमा म तपाईँहरूलाई छोटकारीमा बताउनेछु है। यस प्रकारको रहेको छ कि अब यो अब सबैले हुँदो रहेछ। मैले यसो विचार गर्दाखेरि चाहिँ अब कतिपय मान्छेहरू तीर्थ दर्शन गर्न आउँदाखेरि चाहिँ अब त्यो तीर्थ चाहिँ उहाँले अथवा देख्न पाएन भने चाहिँ दर्शन नहुने भन्ने चाहिँ हुँदो रहेछ। मान्छे प्रायःको मनमा अलि अशान्त हुने रहेछ। तर त्यस्तो चाहिँ खास चाहिँ त्यस्तो चाहिँ हुँदैन भनेर म तपाईँलाई बताउन चाहन्छु। र दर्शन भनेको चाहिँ कसरी दर्शन हुन्छ भनेर त्यसमा म तपाईँहरूलाई त्यो पनि बताउन चाहन्छु। र बुद्ध स्वयं अगाडि आउनु भएको ठाउँमा हामीले उहाँलाई बुद्धको दर्शन पाएको र अथवा हामीले बुद्ध स्वयं यहाँ तपाईँको अगाडि आउनुभयो रे, त्यो अगाडि आउनु हुँदाखेरि तपाईँले उहाँलाई ढोग्नु भएको र उहाँलाई प्रसाद अर्पण गर्नुभएको, चढाउनु भएको, त्यसको पुण्य र बुद्ध नभए तापनि बुद्धको ठाउँमा अनि हामीले पानी चढाउने कि दीप प्रज्वल गर्ने कि बुद्धको मूर्ति नभए तापनि हामीले भावना गरेर बुद्धलाई चढाएको छु भनेर सोच्नु भए तापनि त्यसको पुण्य चाहिँ के कस्तो हुनेछ भनेर म तपाईँलाई बताउनेछु। र यहाँ ग्रन्थमा पनि भन्नुभएको छ कि धोद्यज्ञान भन्ने ग्रन्थमा के कस्तो भन्नुभएको छ भने साङ्गे नामला सोलवा सोक ङुनसुम ङुनसुम मिनबर छे भन्नुभएको छ। जसै म फेरि भन्न चाहन्छु, साङ्गे नामला सोलवा सोक ङुनसुम ङुनसुम मिनबर छे भन्नुभएको छ। बुद्ध अगाडि भए तापनि बुद्ध अगाडि नभए तापनि र बुद्ध तपाईँको स्वयं अगाडि आउनु भएर तपाईँले उहाँलाई ढोग्नु भएको र अथवा तपाईँले उहाँलाई के अर्पण गर्नुभएको अथवा के दान गर्नुभएको पुण्य र बुद्ध नभए तापनि बुद्धको मूर्तिको अगाडि तपाईँले कुनै पानी चढाउनु भएको, दीप प्रज्वल गर्नुभएको, कुनै दान गर्नुभएको र पुण्य र बुद्ध नभए तापनि भावना गरेर बुद्धलाई स्वयं चढाउँदैछु, आफूले चढाउने चिज के नभए तापनि आफ्नो शुद्ध मनले बुद्धलाई स्वयं मैले यस प्रकारको चिजहरू सबै बहुमूल्य चिजहरू चढाउँदछु भनेर तपाईँले भावना गर्नुभएर चढाउनु भयो त भने यो तिनैको पुण्य चाहिँ एउटै हुनेछ भनेर बताउनु भएको छ है। यसरी बुझ्नुपर्ने छ। अनि निङजे पेमा कार्बे दोल्ले भन्ने यो एउटा करुणा सेतो कमलको सूत्र भनौँ होइन, त्यो सूत्रभित्र चाहिँ बुद्ध भगवान स्वयंले के कस्तो बताउनु भएको छ भने यसको बारेमा उहाँले बताउनु भएको छ, कुन घाउ ङा धुक्सला ङुनसुमदु तितङ छेपाताङ लामर छेपाने छेपर छेपा पर ताशो। उहाँले उहाँको चेला मध्ये उत्तम चेला को थियो भन्दाखेरि चाहिँ कुन गाउँ अर्थात् आनन्द भन्ने उहाँले चाहिँ बुद्ध भगवान्ले के भन्नुभयो भने म अगाडि भएको ठाउँमा तपाईँले श्रद्धा विश्वासले तपाईँले कुनै अब दान गर्नुभएको पुण्य र अथवा चढाउनु भएको पुण्य अथवा तपाईँले गुरुजनहरूलाई गुरुलाई तपाईँले अर्पण गर्नुभएको अब चढाउनु भएको जुनै चिज पनि चढाउनु भएको तपाईँले विश्वास आस्था गर्नुभएको त्योहरू पनि उतै छोडिदिनुहोस् भन्नुभएको छ उहाँले। योङसु न्यान्यानले दिने त्यो त त्यसै उहाँले के भन्नुभएको छ भने त्यहाँ तपाईँले चढाउनु भएको त उतै छोडिदिनुहोस्। ङा योङसु न्यान्यानले दिने रिङजेल युङडु चमला याङ तिताङ छेपा याङ तासो। म बितेर पनि पछि गएर मेरो कुनै स्तुतिहरूलाई चाहिँ राखेर तपाईँले दीप प्रज्वल गर्नुभएको अथवा तपाईँले कुनै चिज अर्पण गर्नुभएको त्योहरू पनि उतै छोडिदिनुहोस् भन्नुहोस् उहाँले। ङाइ छिर छेतेन छ्यावा दाङ घाङ तिताङ छेबा यान ताशुक। मेरो लागि बुद्ध स्वयंको लागि एउटा स्तूपा चैत्य एउटा निर्माण गर्नुभएको र उहाँ चैत्य निर्माण गर्नुभएको ठाउँमा अथवा हामीले स्याहारदेखि लिएर उहाँलाई हामीले दीप प्रज्वलदेखि गर्नुभएको र उहाँ स्वयंले हामीले दीप प्रज्वल गर्नुभएको त्योहरू पनि उतै छोडिदिनुहोस्, हैन। त्यो नभए तापनि कुन गाउँ हो भने चाहिँ हे आनन्द सुन्नुहोस्, गाउँदा खाचिक साङ्गेला मिग्ने थाना मेतोक चिक नामखाला थोर्ना भन्नुभएको छ उहाँले। कुन गाउँ के चवा देता सन्जय के डिबु न्यान्यानले देपर गामरा हो भन्नुभएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि आनन्द सुन्नुहोस्, उहाँले के बताउनु भएको छ भन्दाखेरि आनन्द, जुनै व्यक्तिले मलाई म अगाडि नभए तापनि, मेरै मूर्ति नभए तापनि, मेरो नाममा बनाएको एउटा चैत्य नभए तापनि कुनै व्यक्तिले मलाई भावना गरेर बुद्ध अथवा बुद्ध भए तापनि, बोधिसत्व भए तापनि अथवा आफ्नो गुरु इष्टदेव भए तापनि उहाँहरूलाई सम्झेर चाहिँ भावना गरेर चाहिँ आकाशमा फुल छर्नुभयो भने मेरो अगाडि म स्वयं म भएको अगाडि फुल छर्नु भएको र मलाई सम्झेर फुल आकाशमा फुल छर्नु भएको पुण्य चाहिँ एउटै एउटा हुनेछ, बराबर हुनेछ भनेर बुद्ध स्वयंले बताउनु भएको छ। जसरी त्यो हामीले फुल छरेको पुण्यले चाहिँ पछि गएर बुद्धत्व ज्ञान प्राप्त हुनेछ, बुद्धको भूमिमा जन्म हुनेछ भनेर चाहिँ बुद्ध स्वयंले यस प्रकारको ढोक गर्दाखेरि चाहिँ उहाँले यसरी बताउनु भएको छ। र बुद्धले श्रद्धा विश्वास हुने व्यक्तिहरूले चाहिँ यस प्रकारको लाभ हुनेछ भनेर बताउनु भएको छ। जसै फेरि यस्तो हुन्छ फेरि अब यत्तिकै कुनै पनि भावना नगरिकन, कुनै पनि सोच विचार नलिकन आकाशमा यत्तिकै अब तपाईँले चामल फुलहरू तपाईँले छर्नुभयो भने त्यो खासै अर्थ पनि हुँदैन। र तपाईँले एकदम विश्वास छैन, तपाईँलाई बुद्धले विश्वास छैन, बुद्ध लगायत सारा बोधिसत्वहरूले तपाईँले आफ्नो इष्टदेवहरूलाई विश्वास कुनै पनि छैन र हैन, विश्वास नभए तापनि तपाईँले अब यसो अब थोर्नुभयो भने, जस्तै अब तपाईँले चढाउनु भयो भने अथवा आकाशमा छर्नु भयो भने त्यसको पुण्य पनि छैन। पुण्य चाहिँ कस्तोलाई छ भन्दाखेरि एकदम बुद्धमाथि एकदम विश्वास भएको बोधिसत्व आफ्नो गुरुजनहरूलाई एकदम विश्वास भएको व्यक्तिले चाहिँ अगाडि बुद्ध नभए तापनि आफूले भावना गरेर बुद्ध स्वयं अगाडि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अब यो फुल अथवा यो चामलहरू चाहिँ उहाँलाई चढाउँदैछु भनेर हामीले आकाशमा छर्दाखेरि चाहिँ के हुन्छ भने त्यसको पुण्यले चाहिँ चढाएको पुण्य र बुद्ध स्वयं अगाडि भएको उहाँले हामीले अगाडि हुँदाखेरि हामीले चढाएको पुण्य चाहिँ बारम्बार हुनेछ भनेर चाहिँ बुद्ध स्वयंले बताउनु भएको कुराहरू हो।